वाह, घाम थर्काइदियो है ल। घर बस जमानामा घुमाउने घर तपाईँले चढ्नु है चढ्नु होला, हामी त्यो घुमाउने घरको फिल्ड। यो चाहिँ सुत्ने उस होला, हल होला होइन? होइन, यो चाहिँ खुर्पेटो हलो। अनि यो चाहिँ गोरुले लाउने कोर्को हो आमा, यो गोरुले लाउने कोर्को, जुवा, स्याखु। हाम्रो यो खुकुरी होला होइन आमा? खुकुरी। अनि यो चाहिँ के मुदुस? यो चाहिँ मुदुस। अनि यो चाहिँ लेडको होइन? अनि यो चाहिँ केलाई के भन्ने, डोको, डोको। अनि त्यहाँपछि यो चाहिँ लालटिन। त्यही हो गाइज। यतापट्टि चाहिँ dragon. Hi guys, welcome back to my channel. आज मेरो भ्लग स्टार्ट हुँदैछ हाम्रो पोषण दाईको पसलबाट। पछाडिपट्टि देख्न सक्नुहुन्छ खतरा मुत्रुङ सामान। कान्ता, आजको राइड हाम्रो कहाँ हुन्छ भन्नु त? मलाई त
आजको राइड हाम्रो चिनी मोल हालेर टक्क।
कहाँ हो आजको राइड?
के अरे अस्ताम।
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 अस्ताम पुगिन्छ हामी कति बज्यो दाई अहिले?
अस्ताम भनेको त 1:55 भयो।
1:55 भइसक्यो। हामी के तपाईँको म्यासेज त के 1:55 भइसक्यो। अब हामी यहाँबाट अस्ताम निस्किन लाग्छौँ। I hope सकुशल पुग्छौँ होला होइन? कान्छा दाईको हेरौँ न ड्रेसअप,
सकुशल पुग्छौँ होला होइन, सकुशल पुगिन्छ भन न।
सकुशल पुगेला। कान दाईको नयाँ जाकेट ड्रिप्पी ए भन्दै देख्न सक्नुहुन्छ यहाँ है। अनि पोषण दाई हामीसँग राइड जाने कि नजाने?
म नजानी, आज मेरो अलिकति समय अभावका कारण म जान सकिनँ, त्यसका लागि होइन, चिनी मल बेच्नु पर्ने।
किन पखाला चलेको तपाईँलाई? त्यही हो गाइज, आज चाहिँ हामी कान्छा दाई र म मात्र दुईजना हुन्छौँ राइडमा। सिधै बाइकमा गएर भेटौँला है त। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ है गाइज। मेरो चाहिँ हल्का ग्याप भयो भ्लगमा, I'm sorry. मेरो त लगभग 8-9 दिनमै ग्याप भइसक्यो कि भ्लग नहालेको त है। मेरो चाहिँ हल्का स्वास्थ्यको खराबी के भन्दा मजाक लाग्यो होला होइन, बिरामी भइयो। अनि त्यहाँपछि बिरामी भएपछि 5 दिन चाहिँ मजाले सुतियो। अनि त्यहाँपछि उठेर फेरि back to the moto vlog. अनि मेरो यो भ्लग चाहिँ छिटो एडिटर हालिहाल्छु। अनि नेक्स्ट राइड हजुरलाई कहाँ जान मन छ त प्लिज प्लिज भिडियो हेर्नेले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। नेक्स्ट राइड चाहिँ हजुरले यहाँ गइदियो हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्नु होला, म त्यो ठाउँमा जाने फुल प्रयास गर्छु। आज चाहिँ हामी दुईजना छौँ, हजुरलाई थाहा नै छ, कान्छो दाइ र म अस्ताम जान लाग्छौँ। अहिले लगभग 2 बज्न लागिसक्यो होइन। हामी चाहिँ यति बेला निस्केछौँ। बिहानको मौसम चाहिँ वाइल्डै खराबी थियो, अहिले चाहिँ हल्का पानी बिदो भयो। अनि भिडियो कन्टिन्यू त गर्नु पऱ्यो, अनि किन नजाने त, जाऊँ न त राइड भन्ने हिसाबले छोटो मिठो राइड 1.5 घन्टामा पुगिन्छ भन्ने हिसाब भयो। अनि त्यही भएर हामी चाहिँ अस्ताम निस्केको छौँ है त गाइस। यहाँनिर चाहिँ बाटो वाइल्ड बिग्रेछ होइन। वडा नम्बर 22 को ध्यान आकर्षण गराउन चाहन्छु म चाहिँ। हेर्नु यस्तो हरिबिजोग छ यार, घुम्न आउने यार माथि पुम्दीकोट होइन, बाटो चाहिँ यस्तो हरिबिजोग छ। यति हो क्या फेरि यहाँ धेरै होइन, 2 लाख 3 लाख रुपियाँको कुरा होला कि यो बाटो ढलानै गरौँ भने पनि होइन, त्यति गरिरहेको छैन हाम्रो वडा नम्बर 22ले। किन हो मलाई थाहा छैन, तर यति चाहिँ गर्नुपर्छ है वडा नम्बर 22 प्लिज। हाम्रो वडा अध्यक्षज्यू, हजुरको नाम मैले तोक्न चाहिनँ, तर हजुरले हरेक ठाउँमा गएर भन्नुहुन्छ 2-3 लाख रुपियाँ चाहियो भने राम्रो काम गर्नको लागि भन भनेर। तर राइट नाउको सिचुएसनमा त्यो 2-3 लाख रुपियाँ यता चाहिरहेको छ होइन। युवाहरूको धेरै युवाहरूले त्यो कुरा पनि उठाइरहेछ। हजुरले त्यो कुरा चाहिँ मनन गरेर छिटोभन्दा छिटो गर्नुहुन्छ भन्ने मलाई आशा छ होइन। अब सानो मुख ठुलो कुरा, गाह्रो नमान्नु, त्यति काम चाहिँ गरिहाल्नु। फेरि केटाहरू फेरि जङ्गेर वडा कार्यालय घेर्न आउँछन् फेरि है। केटा हो कमेडी पाटो के भन्छ भन्नु त, ल हेर न दुइटैको 180 180 क्या भनेको त 220 रहेछ, सेम सेम ज्याकेट के। अब हे भगवान् किन हो र ऊ त्यो त यो 220को र ऊ त्यहाँ 180 वालाको के। अब आफ्नो त यो एउटा एउटा चाहिँ अर्काको सेम सेम ज्याकेट भएको, सेम सेम पछि सेम। ट्राफिक मामा मलाई जान मन छैन हजुरको घरमा, के हो? ट्राफिक देख्ने बित्तिकै भागौँ भागौँ कसले हुन्छ, प्लिज कमेन्ट गर्नु है। त्यो लाची लाची त होइन, केही हुँदैन नि कागजपत्र, तर हामी मसँग नि केही छैन आज, न लाइसेन्स हालेको न बिलबुक हालेको यार, बाना के बनाउने होला यार। ओहो सोच्न पर्ने अवस्था आयो नि त, बाइक रोकेरै सोच्छौँ क्या हो एकैछिन त। खै तेरो लाइसेन्स भन्यो भने छैन भन्नु पऱ्यो, घरमा हाल बिलबुक नै घरमा यार। आज त के गर्नु त। हामी चाहिँ नि 0 किलोमिटरदेखि सिधै उता बाग्लुबस्ता जाने बाटोतिर लाग्यो है। अब चाहिँ नि यहीँबाट जाने रहेछ अछाम। मलाई चाहिँ बाटो थाहा छैन होइन, म त दाइको पछाडि पछाडि हिँड्ने हो कि, मलाई त खासै बाटै थाहा छैन कि। अनि हिजो बेलुका हल्का डिस्कसन गरेको थियौँ कि ल जाऊँ न त घुम्न भन्दा पनि अछाम जाऊँ न त भन्ने कुरा भएको थियो। अनि why not coconut भनेर है यार हामी चाहिँ हिँडेको दुईजना दाजुभाइ चाहिँ केटाहरू हल्का कार्य व्यस्तताका कारण आउन पाएनन्। अब सबको आफ्नो त्यही त हो नि होइन, कहाँ भन्छ जस्तो हुन्छ सबै मिल्छ पनि। यतातिरको बाटो चाहिँ इजी बिजी हुन्छ क्या यार। बाटो हेर्दा 180को स्पिडमा हिँड्नुपर्छ, चलाउनु पर्छ 40को स्पिडमा। के भएको यस्तो है, समयले मिलेन है। हामी चाहिँ एमडी नदी आइसक्यौँ है। ल एमडी भन्ने ठाउँमा आइसक्यौँ। अब यहाँ चाहिँ बाटो उपर छ, एक लट कुदाइदिनुपर्छ। कुदाइदिने, एक लट कुदाइदिने। के अरे कुदाम कुदाम। ए ओ नाइस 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 केटा हो, यहाँ कुदाउन नपाइने रहेछ, यहाँ स्पिड चेकिङ हुन्छ अरे है। याद गरेर फेरि आएर पराउला, मलाई नि जोस आइरहेको थियो, कुदाइदिउँ भनेर सोधेको। झन् बेलामा सोधेको यार, यतैतिर लुकेर बसेको भए त अनि परेन त फेलामा, मामाको फेलामा परेपछि त अब फेरि भान्जा एक्सक्युज भन्नु नै छैन भान्जाहरूलाई। काटेको काटे यो 52को स्पिड नै धेरै होला यार, कता है स्पिड। गाह्रो छ गाह्रो छ बाइक चलाउन नि। ल त्यो हरिचोक जुन हामी अहिले चोक कट्यो भने नि, त्यो चोक कटेपछि यतापट्टिको भागै छुट्यो कि यतापट्टिको यो खोला नालाले बनेको भाग जस्तो लाउँछ कि मलाई चाहिँ के, यतापट्टिको ढुङ्गै अर्को हुन्छ नि। तपाईँहरूलाई कस्तो फिल हुन्छ? मलाई चाहिँ त्यस्तो फिल हुन्छ यार। हाम्रो घरतिर चाहिँ अर्कै ढुङ्गा छ होइन, यतातिर चाहिँ खोलाको साइडमा हुने ढुङ्गा छ कि, त्यस्तो टाइपको छ कि। हुन्छ यो भागै खोलाले बनेको होला पहिला।
सिधा त्यहाँ माथि जाने बाटो छ अनि
यहाँबाट कसी? अँ
यहीँबाट सिधा जाने अनि यहाँबाट त्यो दुइटा निस्किने बाटो छ, माथि जाने।
हजुर माथि जाने। ल त्यहीँ लेखेछ बोर्डमा।
बोर्डमै छ।
ल हस्, thank you. यहाँबाट सिधै जानुहोस् अनि अगाडि गएपछि त्यहीँ बोर्डमै लेखेछ अरे। अब हामी जाँदैछौँ अछाम। तपाईँलाई थाहा भइसक्यो नि कुन चोकबाट म भित्र छिरेँ, फेरि कन्फ्युजन हुन्छ है, कन्फ्युजनमा मत रहिए भाइ साहब, बहुत दिक्कत होती है, सोधिए लोगों से। यताको बाटो चाहिँ ठिकै हो। अछाम ट्राभलिङ टु अछाम। यता गयो भने लाचोक घाचोक कता कता पुग्ने हो, यता माथि गयो भने अछाम पुग्ने रहेछ। हामी यता पुग्यौँ धम्पुस 11 किलोमिटर। म त बोर्ड त हेरिनँ, यही त होला नि बाटो होइन। यहाँ त धम्पुस 11 किलोमिटर पुग्दो रहेछ है। बाटो चाहिँ स्टार्टिङमा ठिक छ है, तपाईँलाई म सर्लक्कै जानकारी गराउँछु। बाटो स्टार्टिङमा पुरै lining shining, all good all good, स्वागत छ, welcome. ल अब हामी हाम्रो गन्तव्यतर्फ लागिसक्यौँ। दुईजना दाजुभाइ सर र बाटो चाहिँ कोही ठाउँमा पिच कोही ठाउँमा ढलान रहेछ अहिलेसम्म भेटेको मध्ये। अब माथि त गएको छैन, माथि पनि बाटो राम्रै होला भन्ने आशा गर्दै हामी हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हजुरहरू चाहिँ को को आउनु थियो ठाउँमा कमेन्ट गर्नु है। जता गयो पहाडै चढे पहाडै चढे है। पोखरा त ठाउँ त कडा हो क्या है। यसो आधी घन्टा हाइवे रन्किने भने पहाड त चढिहाल्नुपर्छ। यही त मजा हो फेरि, हो कि होइन भन्नु न। टक्क गयो डाँडामा गयो सर भ्यू हेरेर शीतल खारीमा बसेर शीतल हावा खायो होइन, के के खानु मन लाउँछ खायो आयो। यता चाहिँ राति चाहिँ अलि ओहो, यता त बाटा बाटामा औषधिका झाङ रहेछन् के। अन्त त मलाई अछाम भनेर धम्पुस पुऱ्याइदिएला जस्तो फिलिङ्स आइरहेको छ। नयाँ पिच रहेछ क्या यो बाटो चाहिँ। बाटो चाहिँ एक लट कुदाइदिइहाल्न पर्छ जस्तो छ लाग्यो मलाई। एक लट चाहिँ हानिदिन्छु है म। तर कर्नरिङ रहेछ क्या मेरो, फेरि पछाडि डटाएको छ नि त, धेरै कर्नरिङ त सुताउँदिनँ यार म त यार, फेरि सुतेको सुत्यो भने ल्याएको हुन्छ। एक लट चाहिँ कुदाइदिउँ है। बाटो चाहिँ ओभर मन पऱ्यो मलाई चाहिँ। यतातिरको ठाउँ इन्जोय त लिन पर्यो। बाबा यार बाटो चाहिँ यता सही छ, दामी दामी। रोडमा खासै नहिँदो रहेछ क्या कोही पनि। है मैं अमर ही जाऊँ। दाइलाई अगाडि लामो अब है। बाटो राम्रो छेउको ढालले माया राम्रो। गाना फेरि कडा हो नि त। दाइ अगाडि हिँडे त हुन्थ्यो। किन कानको आज रन्किराखेनन् है। फाइनली हाम्रो स्टेसन यहाँ भइरहेको छ चौतारीको आडामा। अनि यहाँबाट देखिने भ्यू हामी किन रोक्यौँ त, यस्तो ठाउँमा किन रोक्यौँ भन्दाखेरि हामीलाई यो भ्यूले चाहिँ मोहित पारेर होइन, यहाँबाट कस्तो देखिरहेको छ क्यामेरामा, यो भ्यूले चाहिँ मोहित पारेर हामी यहाँ रोकेका छौँ। यहाँ चाहिँ चौतारी छ, त्यहाँ चौतारीमाथि सुली रहेछ। जस यस्तो अर्ग्यानिक चौतारीहरू चाहिँ फाल्नुहुन्न है, तपाईँहरूको गाउँमा पनि विकास हुँदैन भने यस्तो चौतारीहरू चाहिँ नफाल्नु होला। हामीले राख्नुपर्छ, हाम्रो पुर्खाले जोगाएर हाम्रो यो देश बच्यो भने हामीले पुर्खाले बनाएको चौतारी जोगाउनुपर्छ, हो कि होइन कान्छा दाइ भन्नु त? हेर न कान्छा दाइको ड्रेस एकै नाचिदिने क्या तपाईँ। ए सल्लाह धुपैले रतेउली गाएर भन्छ त। अनि मैले त्यही हो गाइस, हेर्नु यहाँको भ्यू चाहिँ। अझै हामी अछाम पुग्न कति किलोमिटर बाँकी होला?
अछाम होइन, अस्ताम।
ए अस्ताम, सरी, अछाम अछाम भनेको क्या मैले फुल भ्लगभरि होइन यार, मैले के भने यार फुल भ्लगभरि अस्ताम भनेको अछाम भने अस्ताम है, सरी, I'm really really अघिल्लो भिडियोमा सबै के के भन्यो त्यो चाहिँ के अरे अस्ताम हो है, हामी जान लागेको है, हामी अस्ताम जाँदैछौँ।
अछाम होइन, अस्ताम। अछाम भनेको कहाँ? अछाम भनेको कहाँ हो त नि? अस्ताम।
उहाँको विशेषता के हो त कान्छा दाइ अस्सामको
अस्तामको विशेषता त अब भ्यूको हिसाबमा चाहिँ राम्रो देखिन्छ।
के छ उहाँ चाहिँ? भ्यू एकदम है, हामी भ्यू देखाउँछौँ है उहाँ गएपछि नि, यहाँबाट नि भ्यू हेर्नु है।
भ्यू त अब आज खास देखिन्छ कि देखिन्न भन्न सकिन्न, किनभने आज यो वेदर पनि त्यति राम्रो छैन, यो पुरै बादलहरू आइरहेको, त्यो भएको कारणले भ्यूहरू नदेखिन पनि सक्छ है। फेरि देखिन्छ नि।
भ्यूहरू जे जस्तो देखिन्छ हामी देखाउने नै छौँ हजुरहरूलाई। प्लस यतापट्टि आयो भने चाहिँ फुल भाइब्सै छुट्टै हुन्छ कि, यतापट्टि आयो भने खोला नालाको शान्तको उस छ
बाटो पनि एकदम राम्रो बाटो, भर्खर बनेको पिच।
होइन, एकदम शान्तको भाइब्स हुन्छ। हाम्रो घरतिर गयो भने अलिक ढुङ्गै फरक छ कि, माट पानी नै फरक छ कि यताको र उताको, होइन त नि कान्दै, त्यस्तो छ। ल त्यही केटा हो, अब हामी चाहिँ इन्जोय हानिरहेछौँ। बाटो यस्तो मखन छ है, तपाईँहरू धम्पुस जान भने उताको बाटो मैले पहिले भनिसकेँ, उताको बाटो नगइकन यताको बाटो आउनु होला। जम्मा 11 किलोमिटर, 11 किलोमिटर पिच त्यो पनि। अनि तिमीहरू त अनि आधी घन्टा पनि रन्किएर होइन उडाएर पुग्छ। साम होइन अरे अछाम हो। अनि त्यहाँमा चाहिँ हाम्रो दाईको पछाडि चाहिँ एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ उहीँ जानु हुनुहुँदैछ। अनि उहाँले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ हामीलाई, गाइड, हामीले गाइड हायर गरिसक्यौँ। हो हुँदैन हो, आऊ भन्दै हुनुहुन्छ। यही केटा हो, गाउँतिरको भाइब्स भनेको यही हो कि, माथितिरको होइन। तर त ठाउँ चाहिँ मिलेको रहेछ यार, राम्रो रहेछ यार ठाउँ चाहिँ। त्यही हो गाइड, रमाइलो भइरहेछ यतातिरको भाइब्स पनि एकदम गुड भाइब्स रहेछ कि। बाटो चाहिँ नयाँ नयाँ बनेको राम्रो, घरहरू नि हेर्नु न टक्क ढुङ्गाको रहेछ कि यतापट्टि। धम्पु 7 किमी, यता धम्पु 7 किलोमिटर रहेछ है यहाँ त। ल केटा, यो ठाउँ चाहिँ हटिब यार, दामी दामी। माथि त फेरि गाउँ त हल्का हल्का सम्म सम्म टाइपको के, हल्का भिरालो भिरालो। ए माथि हो, ए यो त माथि रहेछ है। ल केटा, यो चोक सम्झ्यो यहाँबाट माथि है। अब हामी चाहिँ माथि जाँदैछौँ, माथि सर र यो चाहिँ फुल गाउँको गल्ली छिरे जस्तो फिल भइरहेको मलाई। बाटो चाहिँ अफरोड चाहिँ ठिक ठिकै हो, त्यस्तो गाह्रो अफरोड होइन, मिडियम मिडियम होइन। के अरे यो अफरोडलाई कुन क्याटेगोरीमा राख्न सक्छौँ भने मैले नामी होइन, बाजे मकै गोड्दै हुनुहुँदो रहेछ सर। र यो अफरोडलाई चाहिँ सिम्पल अफरोड, फेरि ए अफरोडलाई छाट्टिम्ला त फेरि तेरा नाथे होला फेरि। ल यहाँ ट्याक्क पाखुरीको बुटो, दाइहरू त रनिङ छ नि त, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ओहो ओ श्यामलाल भने जस्तो रहेछ। यी ऊ त्यो बाटो देख्नुभयो, तलको मेन हाइवे देख्नुभयो नि होइन? ल जाम अब त्यसो भए, देखिहाल्नु भयो जाम। भाइ चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ पछाडि पछाडि, तिमी हिँड अगाडि म आउँछु तिम्रो पछाडि भने जस्तो होइन। यता मल बोक्ने कार्यक्रम नै भइरहेको रहेछ है, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। आहा बाटा बाटामा ढुङ्गा रहेछ यार। म चाहिँ आज चाहिँ सुस्तै चलाइरहेको छु, त्यस्तो ओभर धेरै चाहिँ चलाइरहेको छैन। के रहेछ यहाँ त हिँड्ने रहेछ है कहाँ।
यहीँ हो क्लोजिङ बाटै, यहाँबाट हिँड्ने हो।
यो फार्म हाउस यो भयो।
हजुर, ए फार्म हाउसै हो अछामको?
फार्म हाउस यो अस्ताम फार्म हाउस।
ए अस्तामको। अनि यहाँ मेन घुम्ने भनेको चाहिँ कुन हो त?
मेन घुम्ने भनेको इको भिलेज पनि जानु पर्यो, अनि मिस्टिक हाइल्यान्ड रिसोर्ट पनि जानु पर्यो,
हजुर, कहाँ?
मिस्टिक हाइल्यान्ड रिसोर्ट पनि जानु पर्यो, अनि जापानिज हानोनो रेस्टुरेन्ट पनि होटल पनि जानु पर्यो।
हजुर हजुर,
अनि त्यहाँबाट एउटा चाहिँ यता के छ, अनि यो
जस हामीले चाहिँ त्यहाँसम्म बाइक लिएर आयौँ, त्यहाँबाट यहाँ चाहिँ यो हेर्न आइरहेछौँ।
यति
यो चाहिँ के अरे बा?
यो अस्ताम फार्म हाउस।
Farm house.
Farm house हो, यहाँ पनि राम्रै छ, त्यो चाहिँ राम्रो छ।
ल ठिक छ ल। हजुरको घर चाहिँ कता यता?
मेरो घर त पल्लो माथि हो, त्यहाँ यहाँबाट देखिन्छ अलि माथिबाट।
ए ल, हामी चाहिँ यहाँ लोकल गाइड पाइसक्यौँ।
म लोकलै मान्छे हो, हामी यहाँ छिमेकी हो रवि, हामी लगभग छिमेकी घर बसेको।
हजुर हजुर,
अब
ल अछाम फार्म हाउसमा आइसक्यौँ है हामी गाइज।
अस्ताम अस्ताम
ए अस्ताम, अछाम अछाम मात्र भन्दो रहेछु मैले जतिखेर पनि।
मेरो घर यहाँ माथि हरियो तिन छाएको घर हो मेरो, त्यो हरियो तिनले छाएको घर हो।
यही छ। ए यो ठाउँ त हामी पहिला आएको हामी कि
दुर्गा
कहिले म त आएन।
रवि छैन,
ला जस्तो फिलिङ्स छ यार।
राम्रो छ।
अँ
हामी यहाँ हो भन्ने चाहिँ थाहा थियो।
ए ऊ त्यहाँबाट यसरी हिँड्दै उहाँ रुखसम्म जान मिल्ने रहेछ होइन पहिला?
मिल्छ। होइन यो बनाउने सुरुवातमै छ नि त, सुरुवातमै हो, अब बिजी भयो नि।
ए सुरुवातमा हो। ल ठिक छ।
पुरै टिपिकल लोकल।
लोकल
लोकल मात्रै घर।
घर चाहिँ कडा रहेछ। अस्ताम फार्म हाउस। ल केटा हो यही हो है यहाँ भएको चाहिँ टक्क पुरानो संस्कृति झल्किने तालले को कोले चिन्नु को कोले चिन्नु होइन। यो चाहिँ खुर्पेटो हलो, अनि यो चाहिँ गोरुले लाउने कोर्को हो आमा। यो गोरुले लाउने कोर्को, जुवा, स्याखु, हाम्रो यो खुकुरी होला होइन आमा? खुकुरी। अनि यो चाहिँ के मुदुस? यो चाहिँ मुदुस। अनि यो चाहिँ लेडको होइन। अनि यो चाहिँ केलाई के भन्ने, डोको, डोको। अनि त्यहाँपछि यो चाहिँ लालटिन। त्यही हो गाइस। यतापट्टि चाहिँ ड्रागन, आमाले यहाँ सर्लक्क लाउँदै हुनुहुन्छ। दामी दामी। यता चाहिँ यो बस्नलाई अब ओपनिङ हुँदै हो कि रिपेयरिङमा हो यो?
त्यो नयाँ बन्दै गरेको, अरू त भइरहेको।
ए अरू चाहिँ रिपेयरिङ, जस यहाँ आएर मान्छेहरू बस्न सक्यो होइन। ल हजुरहरूलाई पनि यो ठाउँ मन पऱ्यो भने चाहिँ आउनु होला है। ठाउँ चाहिँ एकदम गुड भाइब्स छ। पानीको थोपा थोपा परिरहेछन्। त्यही हो गाइस। ल यो चाहिँ सुत्ने उस होला, हल होला होइन। हेर्नु न माटाको इन्डिङ सबै।
त्यहाँ सुत्छु भने नि पाइयो, नत्र त्यो खास सुत्नकै लागि चाहिँ होइन।
यो चाहिँ खास आएर बसेर ग्यादरिङ गरेर खानालाई हो।
हजुर।
ए ल गाइस हेर्नु है यहाँ यस्तो छ सर र अनएक्सपेक्ट ठाउँमा आइपुग्यो त यो दाइ हामी त।
है।
अनि चाहिँ यहाँ चाहिँ मङ्कीले हातमा फुल लिएको है। ल यो त कसको याद आयो यार मलाई, त्यो लाखुले। तपाईँहरूलाई कसको याद आयो भन्नु यहाँ लाखुले मोबाइल चलाइरहेको। यो देख्दा कसको याद आयो हजुरलाई कमेन्ट गर्नु होला। यसभित्र चाहिँ फुल ट्रेडिसनल भाइब्स दिने तालले चाहिँ यहाँको इस्टाब्लिस भएर रहेछ यो चाहिँ। यता चाहिँ किचन रहेछ, किचनभित्र चाहिँ नजाऊँ। यता भक्कसी पोत्नु भयो रहेछ क्या हो।
पोतेको हो, केही हुँदैन।
ए ल ल हामीलाई उता ल्याइदिनु न त, हामी बाहिर हुन्छौँ है।
यहाँ जानु मिल्छ।
ए यताबाट जानु मिल्छ? ल हामी चाहिँ यताबाट, ए यताबाट रहेछ। दुइटा मिल्क टी ल्याइदिनु है। अरू खाजाहरू केही पाउँछ र ती
थाहा छ, म भाइलाई भन्छु है।
सोध्नु न है।
रवि।
ल हामी चाहिँ केटा हो टक्क घुमाउने घर, बस जमानामा घुमाउने घर तपाईँले चढ्नु है चढ्नु होला। हामी त्यो घुमाउने घरको फिल लिन। भ्यू पनि राम्रो देख्दो रहेछ क्या यहाँ त। ठिक छ, अल गुड अल गुड। यहाँबाट यस्तो रहेछ है। हामी ठ्याक्कै त्यो घुमाउने घरमा बसे जस्तोले चाहिँ ठ्याक्क माथि यहाँ छौँ। माथिको इन्डिङ कस्तो साथ छ यस्तो छ कि खडा खडा। यहाँ चाहिँ अलि फोहोर रहेछ, अफ सिजन भएर होला कि होइन, राम्रोसित सफा नगर्नु भएको कि कसो। ल ठिक छ केटा हो, ठिक छ। तलपट्टि चाहिँ टक्क एकवटा मकै खन्ने कार्यक्रम हो कि के हो यो, त्यस्तै भइरहेको रहेछ, देख्न सक्नुहुन्छ है। हामी यो ठाउँबाट निस्किसक्यौँ। त्यहाँ चाहिँ चट्ट चिया खाइयो, खाजा स्टेसन भयो। मैले चिया छोडिदिन्छु भनेको होइन, अनि सुरुमा त्यहाँको हालत देखेँ मैले। ओइ चुल दिन्छ त पछाडि पाएँ। त्यहाँको हालत देखेँ, रिपेयरिङ कन्डिसनमा रहेछ। अनि के बन्दैन होला नि भनेर चिया अर्डर हाने होइन, चिया आइहाल्यो। अन्डा चाउचाउ लोकल कुरा काट्ने भए काटिन्छ, अन्डा चाउचाउहरू पाउँछ भन्ने हिसाब भयो। अनि त्यहाँ भनिसक्यो अब के नखाने त नि भनेर अनि खाइदिइहालेँ। ल केटा हो, भ्यू हेरौँ है यो गाउँको। अब हामी चाहिँ नि जाँदैछौँ पञ्चबाजा पार्क अरे होइन, त्यहाँ चाहिँ एकदम राम्रो के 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 छ अरे, अब त्यहीँ गएपछि थाहा हुन्छ। त्यहाँ घुम्नलाई चाहिँ एकदम राम्रो छ अरे त्यहाँको दाइले भन्नुभएको। अनि हामी त्यहाँ जान्छौँ। अनि त्यहाँपछि अब त बिस्तारै रात पनि पर्न लागिसक्यो, घर यहाँबाट धेरै नै टाढा छ। अनि त्यही अनुसार फेरि हाम्रो प्लानिङ हुन्छ त्यहाँ घुमेर अनि हामी डाइरेक्ट घर निस्किन्छौँ होला। यो ठाउँ चाहिँ नि अहिले अफ सिजन भएको कारणले होला रिपेयरिङमा थियो, तर ठाउँको खाना चाहिँ मिठो थियो होइन। बस्ने ठाउँ चाहिँ हल्का फोहोर थियो है, के गफ हान्ने भाइब्स चाहिँ हानेको थिएन मलाई चाहिँ सुरुमा। अनि पछि आएर त्यही यताउति गर्दैछ अनि मलाई हल्का फ्रेस भइरहेको थिएँ म चाहिँ, नभए सुरुमा चाहिँ भाइब्स हान्ने थिएन होइन। सुरुमा छिर्ने बित्तिकै वाउ थियो होइन, अनि बसिसकेपछि चाहिँ मलाई त्यस्तो फिल भएको थिएन क्या, फेरि वाउ फिल भएको थिएन, तर पछि पछि फिल आयो, राम्रै रहेछ, गुड। त्यो हल्का सफाहरू गऱ्यो भने चाहिँ ठिक छ है यो ठाउँ। सफाहरू त गरिहाल्ला नि होइन, गेस्टहरू आएर बसिसकेपछि हामी त अचानक आएको पाला पऱ्यौँ। अब यहाँबाट यता गएपछि चाहिँ पञ्चेबाजा पार्क रे, यता गयो भने चाहिँ यता होला दाइ होइन
यहाँबाट कति अगाडि
है, यता जाऊँ जाऊँ न, एकजनालाई सोधौँला। अँ यता जाऊँ। अब हामी पञ्चेबाजा पार्क जाँदैछौँ, यहीँ सोधौँ न होइन आन्टीलाई। आमा यता पञ्चेबाजा पार्क भनेको यता माथि हो? ए कुन ऊ उहाँको? ल ल वहीँ सब बाइक जान्छ नि होइन? ल हस् धन्यवाद। ल हामी चाहिँ अब पञ्चेबाजा पार्क जाँदैछौँ है त। बाटो त दामी छ क्या, अब चाउचाउ खाएको जोस निकाल्न पऱ्यो नि त, के कसो धेरै ठाउँमा पाउने भनेको चाउचाउ अन्डै त हो नि होइन। म खाना नि के खाने, ब्यागको च्यान खुल्ला होला यार, अस्ति नै मा कसम यार ब्यागको च्यान खुल्ला भएर होइन मेरो लाइसेन्स बिल बुक सब हराएको नि यार, रि बनाएको मैले। अहिले त ठिक छ, अहिले चाहिँ बिल बुक छ, लाइसेन्स चाहिँ त्यहाँपछि बनाएकै छैन। अँ यहाँ त रहेछ, यहाँ त नि भ्यू देखेको रहेछ राम्रो। ठिक छ ठिक छ, गुड गुड, भाइब चाहिँ गुड आइरहेछ है मलाई यो ठाउँ। यहाँको लोकल बस रहेछ, यहाँ हामी लोकल बस गाडी भेटिसक्यौँ। ओ नानी भाइ बहिनीहरू हिँडिरहेछन्। टी हाउस रे लगेर आऊ, टी हाउस चिया खान मन लाग्यो यहाँ आउनु। पोखरी दामी दामी पोखरी। बाजा पार्क अरे यता माथि रहेछ। ए बाजा पार्क भन्ने यहाँ रहेछ। ल यहाँ त माथि जानु पऱ्यो केटा हो। अब हामी सर्रक्क गयो, राम्रोसित हिँड्नु है समर बाबु। कान्ताको बाइक भित्रको यहीँसम्म मात्र के माथि लाने हो र? हजुर ए उताबाट हो दाइ, हस् thank you.
त्यहाँबाट पनि छिर्नु
बाटो उताबाट अरे, जाम
यहाँ जानु त यहीँबाट छिर्नु मिल्छ।
यहीँ बाइक राखेर जाने।
यहीँ राख,
ल त नि यहाँ फेरि हिँड्न हुन त को नै आउला र है,
यहीँ ल्याइदेऊ न।
त्यहाँ हिला नहालौँ कि भनेर क्या मेरो यस्तो सफा बाइक बिचमा नराख्ने। लगेर हो, बिचमा पोखरी पनि रहेछ। यतातिर होमस्टे टाइपले डेभलप गरिरहेको छ यो होमस्टे। बाटो राम्रो। पञ्चे बाजा पार्क किन भनिए रहेछ भन्ने कुरा मैले यहाँ आइसी बल्ल मात्र थाहा पाएँ होइन। यहाँ बाजामा के के कुराहरू बजाइन्छ, हरेक कुराहरूको आकार बनाएर त्यसमा ट्याक्क नाम लेखेर राखिए रहेछ। यो ठाउँमा हजुरहरू पनि भिजिट गर्न सक्नुहुनेछ। अगाडि अगाडि हाम्रो ठुला नारी। ए ल हामी फाइनल्ली पञ्चेबाजा पार्क छिरियो, देख्न सक्नुहुन्छ सर्लक्कै। यसरी यहाँ
यो सनाई, सनाई, ढोलक, दमाहा, झ्याली,
सनाइयो, ढोलक, दमाहा, डङ डङ, झ्याली चाहिँ ऊ उहाँ माथिको यसरी यो आडा आडा गरेर भनौँ न, दमाहा झ्याली होइन।
नरसिंह, नरसिंह,
बाजामा सबैभन्दा मजा के बजाउँदा हुन्छ थाहा छ तपाईँलाई? ओए हो यहाँ त यो फुट्के रहेछ यार।
नरसिंह बनाएको नरसिंह।
नर्सिङ्ग बजाएपछि भाइब चाहिँ छुट्टै हुन्छ। नर्सिङ्ग बजाउने मान्छेहरूको गाला त हुन्छ थाहै त आएन हजुर, देख्नुभयो होला नि होइन। यो के हो कान्छा दाइ ल भनिदिनु?
त्यो झ्याली हो, झ्याली।
झ्याली। अनि यो दमाहा, ट्याम्पो, ट्याम्को, ट्याङ्को, अनि त्यो सनाई।
दमाहा, ट्याम्को, ट्याम्पो होइन, ट्याङ्को,
ल यो बज्न नि बज्ने रहेछ क्या यो दमा त गान्दै ल्याउनु त ठोकम त पकाउनु।
ट्याम्को।
यो चाहिँ के हो, प्लास्टिकले यस्तो गरेर रहेछ। ओए यहाँ ठोक्ने नि रहेछ क्या हो, नरहेछ यार। फेरि अहिले भत्काइएला र मुद्दा पर्ला फेरि, जहाँ गयो त्यहीँ केस। ल यहाँबाट देखिने भ्यू देखाउँछु है त। ल टडन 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 ढिस।
यताबाट देखिँदो भ्यू त्यहाँ छ। ए यता जान मिल्दो, यता बाहिर जानु मिल्दो रहेछ
ल यता बाहिर पनि जान मिल्दो रहेछ। ए यता पछाडि पनि भ्यू देखिँदो रहेछ। यो ठाउँलाई चाहिँ नि फुक्दिउँ केटा हो, फुक्दिउँ। बज्दैन दाइ के हो
अँ बच्चा।
कहाँ बज्ने हो? ल तपाईँ बजाउनु त, ल्याएर चाहिँ जुठो हाले। ओहो के हो, मान्छे मर्दा बजाउनु जस्तो। म चाहिँ थुइया, मैले त पुनी भएन यार। बज्दैन बज्दैन त्यो त
यसरी होइन क्या यसलाई बजाउने, यसलाई यस्तो मुख सिधै बनाएर हुँदैन।
नै। यो त रियलमै बनाएको हुन् कि दाइ, तामाको रहेछ कि सबै।
यो छ नि, यो मुखलाई चाहिँ सिधै हालेर फुन्न कि यसलाई हल्का छड्के शङ्ख बजाउँछ नि तिमीले, हो त्यस्तै चाहिँ शङ्ख
ल ल बजाउनु त, ल ल ल। वाह गाम थर्काइदिएँ है ल।
गरेर बजाउने हो क्या।
मेरो बिहा गर्नलाई यहाँ आउनु पर्दा बुवा दुलै खोइ, मैले यत्रो व्यवस्थापन गरेँ दुलै खोइ,
दुलै दुलै त यहीँ खोज्ने हो, यहीँ खोज्ने हो, पाइन्छ।
गाह्रो छ। ऊ दुलै उहाँ चढिरहिन् बाग्रा। ल अब हामी यतापट्टिको भ्यू हेर्छौँ, फोटो खिच्ने हो।
फोटो सोटो खिच्ने होइन।
यो पार्कभन्दा यतापट्टिबाट चाहिँ भ्यू चाहिँ यस्तो अचम्मको देखिँदो रहेछ। हेम्जाको बाटो सरर हेर्नुहोस् यहाँबाट देखिने। उ त्यो डाँडो कुन हो कान्छी दाइ, ल गेस गर्नु त ल।
खै त्यो त चिन्न अलिक गाह्रै पर्छ मलाई।
यो धम्पुस होला कि
कहाँ धम्पुस हुन्छ?
के हो?
धम्पुस त यो गएर यसरी फेरि उतो ऊ त्यहाँ अझै कहाँ धम्पुस हुन्छ, त्यहाँबाट उतै गएर फेरि त उता यता माथि हो धम्पुस त।
यो कुन गाउँमा हुन्छ नि,
धम्पुस उतो उतो अँ यो धम्पुस जाने बाटो त हो।
कुन उ त्यो हो धम्पुस? यो गाउँ कुन रहेछ ल? यहाँ त भिडियो हेर्नु भने कमेन्ट गर्नु है, यो गाउँको नाम कुन रहेछ। यता माथिपट्टिको राम्रो रहेछ यार ठाउँ त यार है। यहाँ त यार कस्तो हाम फालौँ हाम फालौँ जस्तो भाइब छ नि ठाउँ है अन्त। ल हेर्नुहोस् हामी कहाँ कहाँ आइसक्यौँ हाम फाल्नलाई। कान दाइ मेरो भिडियोमा कन्टेन्टै भन हाम फसालिदिनु त यहाँ त, म राम्रो आफू।
हो र, दामी ह्यान्डसम बोय, ह्यान्डसम केटो म भनेर आइडी राखेँ कि अब तिमीलाई।
ल हामी चाहिँ त्यो पञ्चेबाजा पार्कबाट निस्केर हिँड्यौँ होइन। अब हामी घरतर्फ जान्छौँ सिधै। अब यताको ठाउँ कति ठाउँ होला घुम्ने हामीले थाहा पाइएन, त्यो घुमिएन। अनि यताबाट इको भिलेज नै निस्किन मिल्छ अरे उहाँ बाले भन्नुभएको थियो होइन, टक्क घर अगाडि पिङ होइन। अब हामी यहाँ केटा डाइरेक्ट घर निस्किन्छौँ। त्यही हो गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो अहिलेसम्म हेर्नुभयो भने I hope हजुरलाई राम्रै लाग्यो होला। भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। हेर्नु न माले गोरु मार्ला जस्तो हिँडे यार। हाम्रो गाउँतिर त हलो जोत्नै बन्द भइसक्यो नि केटा हो। हाम्रो त ट्र्याक्टर अहिले त ट्र्याक्टर पुरै आधै ट्र्याक्टर के, फेरि त्यस्तो ठुलो ट्र्याक्टर होइन, हाम्रो पनि पहाडी एरिया हो नि त, त्यो भएर। यो बस हामी जाने बेलामा तल झरेको थियो, अहिले माथि आइपुग्यो भनेपछि एक टिप गरिसक्यो। ल केटा हो, ओए घर चाहिँ राम्रो है यो। ल यहाँकी छोरी खाने म लान्छु रे क्या। ल thank you so much for watching this video. म चाहिँ भिडियो यहीँ एन्डिङ गर्छु। Thank you so much, bye.